अत्यन्त धेरै असहिष्णु छन्, सामाजिक सञ्जालमा गाली गलोजमा उत्रिन्छन्, व्यक्तिगत गाली गलोजमा उत्रिन्छन्, छुनै हुँदैन, बोल्नै हुँदैन, गाली गरिहाल्छन्। त्यस किसिमको एउटा छवि बनेको छ, म देखाउँछ। त्यसकारणले सम्पूर्ण रासोपा समर्थक साथीहरूलाई म जिम्मेवार भएर अभिव्यक्त हुन सामाजिक सञ्जाल, सामाजिक प्लेटफर्महरूमा, सार्वजनिक प्लेटफर्महरूमा अत्यन्त जिम्मेवार भएर प्रस्तुत हुनको लागि अनुरोध गर्न चाहन्छु। यो रासोपाले जितेको होइन, यो देशले जितेको हो। हामीले प्रमाणित गर्नुपर्नेछ, हुनुपर्नेछ। त्यसका लागि तपाईँ हामीले काम गर्नुपर्नेछ। अबको 5 वर्ष सहज हुनेवाला छैन। हिजोका सांसदहरूको जस्तै गतिविधि या हिजोका मन्त्रीहरूको जस्तै।
रवि लामिछानेको चौतर्फी प्रशंसा, त्यो मात्र उहाँको पार्टीको उहाँको शुभचिन्तक मात्र नभएर अहिले विभिन्न पार्टीमा आबद्ध भएका व्यक्तिहरूले पनि उहाँको प्रशंसा गरिराख्नु भएको छ। प्रशंसा गर्नुको कारण के हो? प्रशंसा गर्नुको कारण एउटै हो, त्यो हो अस्तिको जुन रवि लामिछाने आफ्नै सांसदहरूलाई ठाडो निर्देशन दिएको र एकदमै सुन्न लायक भाषण गर्नु भएको हो। त्यसैको कारणले अहिले चौतर्फी प्रशंसा रवि लामिछानेको भइरहेछ र यो प्रशंसा उहाँलाई दिनु पनि पर्ने एकदमै छ। किनभने आजसम्म यस्तो नेता एकैपल्ट जुन कि आफ्नो पार्टीको पनि ख्याल नगरेर देशको प्रति यतिको सोच्ने, अब यतिको सोच्ने मात्र भाषणमा मात्र सीमित हुने हो कि काममा पनि देखाउनुहुन्छ त्यो अहिले हेर्न बाँकी नै छ। तर अहिले जुन उहाँले देखाउनु भएको हिम्मत, आँट, साहस त्यो वास्तवमा प्रशंसा योग्य छ। त्यही भएर प्रशंसा गर्नु पनि पर्छ र प्रशंसा पनि हाम्रो विचारमा प्रशंसा पनि यति मात्र गरौँ जहाँसम्म सीमित हुन्छ। सीमित पार क्रस गर्यो भने फेरि नयाँहरूले पनि बिग्रिन थाल्छ कि त्यो पनि एउटा शङ्का कतै कतैबाट उत्पन्न पनि भइराखेको हुन्छ। त्यही भएर साथीहरू प्रशंसा पनि गर्नुपर्छ र खबरदारी पनि गर्नुपर्छ। यदि राम्रो गर्यो भने ठिकै छ, हाई हाई। यदि कुनै यस्तो खराब गर्यो भने खराब त भइ नै हाल्छ। हामी पनि सबैजना एउटा व्यक्ति हो, जुन व्यक्तिले गर्न खोज्छ उसैकोबाट अलिकति मिस आउट पनि हुन्छ। तर त्यो मिस आउट नहुन दिनको लागि के गर्ने, हामी खबरदारी गर्ने हो। हो, खबरदारी गर्नै पर्छ। अब यतिको खबरदारी गर्यो भने यतिकै चाहिँ एकैपल्ट नबुझिहाल्ने कि अब चाहिँ यसले फलानुले फलानुले पनि हाम्रो सरकारमाथि औँला ठहराउन थालेको छ। औँला देखाउनै पर्छ, औँला ठहराउनै पर्छ, किनभने भोलितिर गएर उहाँहरूले पनि पुरानोको जस्तो नहोस्। र उहाँको जुन भाषण सुनेको, म त हिजो नै भिडियो बनाउन खोजेको थिएँ, तर पुरै भिडियो मैले पुरै भाषण उहाँको नसुनेको कारणले मैले आज यो भिडियो बनाउँदैछु। र साथीहरू, त्यो भिडियोमा मैले देखेको त्यो उहाँले जुन सम्मान गरेको, वास्तवमा उहाँ चुनावको बेलामा पनि यति एकैपल्ट जिम्मेवारी व्यक्ति हुनुभएको थिएन, त्यति मलाई अहिले चुनाव पछाडि उहाँमा परिवर्तन मैले देखेको हो। रवि लामिछाने वास्तवमा परिवर्तन अलिकति होइन, पुरै परिवर्तन भइसकेको नेता हो। उहाँको एउटा एउटा क्लिपमा अहिले अलिकति तपाईँ दिमाग लगाउनुहुन्छ भने त्यो पनि देशकै हुटहुटीको बारेमा केही न केही उहाँको आवाजमा आइराखेको हुन्छ। र उहाँको एउटै त्यही मात्र होइन, पुरानोलाई पनि अब कतिपय नेताहरूले त अब होइन ए अब उसलाई विरोध गर्नै पर्छ, उसको बारेमा बोल्नै पर्छ, उसको बारेमा गाली गलौज गर्नै पर्छ। तर भाषण भनेको यस्तो पनि हुन सक्छ। त्यो रवि लामिछाने एउटा देखाइदिनु भएको कि अरूलाई न गाली गरेर अरूको बारेमा न टिक्का टिप्पणी गरेर पनि भाषण हुन सक्छ भने त्यो एउटा रवि लामिछानेले मजाले सार्वजनिक गरिदिएको छ। अब हेर्नु साथीहरू, अब यो भाषण मात्र भाषणमै सीमित हुन्छ कि यो भाषण बराबरको काम पनि हुन्छ, त्यो हेर्न बाँकी नै छ। हस् त, उहाँहरूलाई एकदमै शुभकामना छ, शुभकामना दिन पाऊँ र यताउता अलिकति भयो भने हामी खबरदारी गर्नुपर्छ। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अन्त्यमा भिडियो राम्रो लागेकोमा भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला। हस् त, धन्यवाद।